नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ च्यानल टेक्निकल नलेजमा। सधैँ झैँ म आज पनि उपस्थित भइसकेको छु एउटा टेक्निकल भिडियो लिएर। साथीहरू, आजको भिडियोको विषयवस्तु रहेको छ, तपाईहरुले जुन इमेज हुन्छ तपाईहरुको फोटोको ब्याकग्राउन्ड तपाईहरुले रिमुभ गरेर अर्को ब्याकग्राउन्ड हाल्न खोज्नुहुन्छ, त्यही पनि तपाईहरुले सकिराख्नु भएको छैन। अरू कति एप्लिकेसन युज गर्दा पनि तपाईहरुको त्यो मजाले भइरहेको छैन, तपाईहरुले कति ट्राई गर्दा पनि हुँदैन, कतिपय ठाउँमा दाग देखिन्छ, कस्तो रिमुभ नै राम्ररी भइरहेको छैन भने म तपाईहरुलाई आज एउटा यस्तो गुगलको उयो भनिदिन्छु जसको माध्यमबाट तपाईँले आफ्नो ब्याकग्राउन्ड जो एकदम क्लियरली रिमुभ गरेर आफ्नो ब्याकग्राउन्डमा अर्को फोटो हाल्न सक्नुहुन्छ। साथीहरू, अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन दबाएर माया गरिदिनु होला, आउनेवाली भिडियोमा मिस नहुनु होला। सबैभन्दा पहिले तपाईँले गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसके पछाडि तपाईँहरूले यहाँ टाइप गर्नुहोला https://www.removeback भन्ने, जुन मेरो फर्स्ट अप्सनमा आइसकेको छ, म सर्च गरिरहेको छु त्यो। त्यही भएर यदि तपाईँहरूले यो भेटाउनु भएन भने म तपाईँहरूको यसको लिङ्क मेरो च्यानलको डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ, न त यो गुगलबाटै डाइरेक्ट खोज्दा हुन्छ। म यहाँ चिन्ह पनि लगाएर देखाइन्छु तपाईँलाई। यहाँ हेर्नु, यो जुनमा चिन्ह लगाएको छ हो त्यही तपाईँले टाइप गर्नु होला। यो टाइप गरेर तपाईँले क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि एउटा यस्तो पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि तपाईँहरूले यहाँनिर आफ्नो फोटो चुज गर्नुहोला। फोटो चुज जुन तपाईँहरूले आफ्नो ब्याकग्राउन्ड रिमुभ गर्नुपर्नेछ हौ त्यो फोटो यहाँनिर चुज गर्नुहोला। चुज गरिसके पछाडि यहाँनिर सिलेक्ट फोटोमा तपाईँहरूले ओके गर्नुहोला। सिलेक्ट फोटोमा ओके गरिसके पछाडि तपाईँहरूको ग्यालेरी यहाँनिर खुल्छ। आफूले कुन फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हो त्यो फोटोलाई तपाईँहरूले यहाँ हाल्नुहोला। म तपाईँलाई यहाँनिर एउटा यो सोनम कपुरको फोटो रिमुभ गरेर देखाइन्छु, ब्याकग्राउन्ड कसरी रिमुभ हुँदो रहेछ तपाईँलाई म ग्यालेरीमा पनि देखाइन्छु कसरी, अनि त्यसमा म ब्याकग्राउन्ड हालेर पनि देखाइन्छु कस्तो फिट बस्दो रहेछ भनेर। तपाईँहरूले यो भिडियो चाहिँ नछुटाइ हेरिदिनु होला। यो 100 पुगिसकेपछि तपाईँहरूको ब्याकग्राउन्ड जो रिमुभ हुन्छ, यहाँ हेर्नु यो पहिलेको फोटो ओरिजिनल इमेज यस्तो छ र सेकेन्ड इमेज यसको ब्याकग्राउन्ड हेर्नु एकदम क्लियरली रिमुभ भइसकेको छ। यसरी नै तपाईँहरूको रिमुभ हुन्छ क्लियरली। त्यस पछाडि तपाईँहरूले यहाँ डाउनलोडको अप्सनमा डाउनलोड गर्नुपर्ने छ आफ्नो फोटो ब्याकग्राउन्ड हटाइसके पछाडि। डाउनलोड गरिसकेपछि फेरि अर्को यहाँ एउटा डाउनलोडको अप्सन आउँछ, यो मुनि तपाईँले देखिराख्नु भएको छ, हो त्यसमा एकपल्ट क्लिक गर्नु। क्लिक गरिसके पछाडि तपाईँहरूको जो फोटो ग्यालेरीमा गएर सेभ हुन्छ। म तपाईँलाई ग्यालेरीमा लगेर देखाउँछु, आउनुहोस्। ग्यालेरीमा यहाँ हेर्नु, जुन अहिले रिमुभ गरेको फोटो, ल यो फोटो कतैबाट हेर्नु तपाईँलाई ब्याकग्राउन्ड रिमुभ गरे जस्तो देखिन्छ। अरू एप्लिकेसनले जस्तो छेउछेउमा साइडमा अलिकति रहेको, कपालमा अलिकति केही रहेको सेतो केही देखिँदैन, बिल्कुल एकदम क्लियर हुन्छ यसबाट। अब यही फोटोलाई म पिक्स आर्टको मद्दतले ब्याकग्राउन्ड अर्को हालेर म तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरू आफ्नो पहिले गएर पिक्स आर्टमा, पिक्स आर्ट छैन भने तपाईँहरूले पिक्स आर्ट डाउनलोड गर्नुहोस् अथवा यो गर्नुहोस्। म तपाईँलाई पिक्स आर्टको लिङ्क पनि मेरो डिस्क्रिप्सनमा दिनेछु। पिक्स आर्टमा गएपछि तपाईँले प्लसमा, यहाँ प्लसमा ओके गर्नुहोस्, तल प्लसमा ओके गरिसके पछाडि फोटो चुज गरौँ। जुन ब्याकग्राउन्ड तपाईँहरूले हाल्नु छ हो त्यो ब्याकग्राउन्ड चाहिँ तपाईँहरूले चुज गर्नु होला फर्स्टमा। पहिले त्यो उयो फोटो होइन, ब्याकग्राउन्ड चाहिँ जुन ब्याकग्राउन्ड तपाईँहरूले हाल्नु छ। म तपाईँलाई यहाँ एउटा ब्याकग्राउन्ड चुज गरेर देखाइन्छु। जुन ब्याकग्राउन्ड चाहिँ म एकछिन कुन हालिदिउँ भन्दा एउटा यहाँनिर छ, अलिकति नेट स्लो छ साथीहरू, नरिसाउनु होला। यहाँ म यो एउटा सहरको, न्युयोर्क सहरको म एउटा यो हालेर त्यो फोटो यहाँनिर सेट गरेर देखाइन्छु। ल यो न्युयोर्क सिटीको फोटोमा म त्यो जुन अहिले क्रुप गरेको ब्याकग्राउन्ड हटाइएको फोटो थियो त्यो फोटोलाई म यहाँनिर हालेर तपाईँहरूलाई एडजस्ट गरेर देखाइन्छु। तपाईँहरूले ओरिजिनल कि डुप्लिकेट छुट्याउन पनि सक्नुहुन्न, त्यसरी त्यो ब्याकग्राउन्ड रिमुभ हुन्छ त्यो एप्लिकेसनबाट। त्यस पछाडि म यो फोटो अलिकति ठुलो भयो, यसलाई अलिकति क्रुप गरिदिन्छु। क्रुप गरेर सेट गर्छु। सेट गरिसके यसमा धेरै अप्सनहरू छ, तपाईँले जे अप्सन पनि स्टिकरदेखि लिएर दुनियाँ लगाउन सक्नुहुन्छ, तर मैले यो सर र फोटो एडजस्ट मात्रै गर्नको लागि यो गरिदिएको छु। त्यसमा टेक्स्टहरू सबै गर्न सक्नुहुन्छ पिक्सार्टको मद्दतले। तर मैले त्यस पछाडि तपाईँहरूले यहाँ एड फोटोमा क्लिक गर्नुहोला। एड फोटोमा क्लिक गरेपछि जुन ब्याकग्राउन्ड रिमुभ गरेको तपाईँको फोटो हुन्छ हो त्यो फोटो त्यहाँनिर लिएर आउनुहोला। त्यहाँ लिएर आइसके पछाडि तपाईँले के गर्नु भने लिएर आएर ठक्क त्यस पछाडि त्यहाँनिर तपाईँले साइज मिलाउनु होला। साइज कत्रो राख्दा तपाईँहरूलाई ब्याकग्राउन्ड पछाडिको ब्याकग्राउन्डसँग म्याच हुन्छ, त्यही अनुसारको साइज बनाउनु होला। तल माथि सबैतिर हेरेर म तपाईँलाई यहाँनिर ल्याएर देखाइन्छु। यहाँ कत्रो साइज गर्दा अलिकति ठुलो सानो जस्तो गराउन पनि मिल्छ, तपाईँहरूले आफ्नो चोइसले गराउनु होला। म तपाईँहरूलाई यतिको बनाएर यहाँनिर सेट गरिदिन्छु। त्यस पछाडि यस्तो गरेपछि तपाईँले यहाँनिर एउटा एडजस्टको बटन देख्नुहुन्छ। एडजस्टले चाहिँ जुन पछाडिको कलर र मान्छेहरूको कलरलाई एकदम म्याच गराइदिन्छ। हो त्यो एडजस्टमा क्लिक गर्नु। एडजस्टमा क्लिक गरिसके पछाडि हल्का पछाडिपट्टि थोरै ब्याक गरिदिनु। हो, यसरी ब्याक गरे पछाडि हेर्नु त्यो पछाडिको र त्यहाँको मान्छेहरूको कलर म्याचिङ हुनु पर्यो। हेर्दाखेरि पनि फोटो ओरिजिनल जस्तो देखिनको लागि कलर म्याचिङ गर्नु होला। बाँकी कलर सलर के के हाल्नुहुन्छ त्यो यहाँ प्रशस्तै पाउँछ। मैले चाहिँ यो फोटो एडजस्ट गरेर मात्रै यति मात्रै बनाइरहेको छु। त्यस पछाडि माथि जानु होला, माथि मैले चिन्ह लगाइदिएको ठाउँमा सेभको बटनमा त्यहाँ गएर तपाईँहरूले सेभ गर्नु होला। फोटो माथि गएर क्लिक गर्नु। मैले तपाईँलाई यहाँ चिन्ह पनि लगाइदिएको छु। मोबाइलको स्क्रिन अलिकति सानो भयो जस्तो छ, त्यहाँनिर त्यहाँ एउटा अप्सन हुन्छ, त्यहाँनिर गएर तपाईँले सेभ गर्नुपर्ने छ। जस्तै सेभ गरेपछि यो एड्सहरू पनि धेरै दिइरहेको छ यो एप्समा। त्यस पछाडि यहाँनिर सेभको बटन तपाईँहरूले देखिराख्नु भएको छ होला। अब त्यो सेभको बटनमा तपाईँहरूले क्लिक गरिदिनुहोस्। सेभको बटनमा क्लिक गरिसके पछाडि तपाईँहरूको यो फोटो गएर ग्यालेरीमा बस्छ। ग्यालेरीमा बसिसकेपछि तपाईँहरूले यो फोटोलाई आफ्नो तरिकाले जे पनि गर्न सक्नुहुनेछ। र साथीहरू, म तपाईँलाई यो अब भिडियो फोटो देखाइदिन्छु, यही फोटो सेट गरेर बस्दाखेरि कस्तो भयो भनेर। साथीहरू ल यो फोटो हेर्नु होला जुम गरेर। तपाईँहरूलाई कहीँबाट यो फोटोमा यो गरे जस्तो केही फिलै आउँदैन, केही उयो नै हुँदैन, एकदम ओरिजिनल जस्तो देखिन्छ। साथीहरू, यो एप्सको द्वारा तपाईँहरूले आफ्नो ब्याकग्राउन्ड जो यसरी रिमुभ गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टको यो च्यानललाई धेरै खाँचो छ। आउने दिनहरूमा फेरि यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बाई फ्रेन्ड, have a.